चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, पछिल्लो समय हेर्ने हो भने गृहमन्त्री रमेश लेखकको विभिन्न भिजिट भिसा प्रकरणलाई लिएर विभिन्न प्रतिपक्षीय दलमा रहेका सांसदहरूले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले रमेश लेखकको राजीनामा साथसाथै भिजिट भिसा प्रकरणमा विशेष छानबिन समिति गठन गर्नुपर्छ भनेर संसद अवरुद्ध गर्ने कार्यहरू भइ नै रहेको थियो र यता प्रतिपक्षले अवरुद्ध गरिरहँदाखेरि सत्तापक्षले भने होइन, अवरुद्ध गर्न हुँदैन, पेलपाल ठेलठाल जसरी पनि लिएर जानुपर्छ, किनभने महत्त्वपूर्ण विधेयकहरू पास गर्नुपर्छ भन्ने तर्क गरिरहन्थ्यो। महत्त्वपूर्ण विधेयकको एउटा महत्त्वपूर्ण विधेयक शिक्षा विधेयक, शिक्षा विधेयक त अहिले पास हुने लगभग लगभग छाँटकाटमा देखिएन। शिक्षा मन्त्री आफैले रोकेको हो कि जस्तो खालको परिदृश्यहरू पनि सिर्जना भएको छ। अर्को महत्त्वपूर्ण विधेयक भनेको निजामती कर्मचारीको विधेयक। राज्य व्यवस्था समितिले निजामती कर्मचारीको विधेयकमा 2 वर्षको नो कुलिङ पिरियड समावेश गरेर पारित गरेको विधेयक चाहिँ विशेष गरेर प्रतिनिधि सभाबाट पास भइरहँदाखेरि विभिन्न चलखेल सहित विभिन्न अनधिकृत तौर तरिकाबाट त्यो प्रावधान नै हटाएर बाहेक भन्ने खालका शब्दहरू समावेश गरिसके पश्चात यो विषय अहिले विवादित बनेको छ। यो विषयले विशेष गरेर चाहिँ सांसदहरूको नैतिकतामा पनि प्रश्न उठाएको छ, निष्ठामा पनि प्रश्न उठाएको छ, साथसाथै सांसदहरूको योग्यताको विषयमा पनि प्रश्न चिन्ह खडा भएको छ। आज हामी विशेष गरेर यिनै विषयवस्तुमा रहेर कुराकानी गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, साथसाथै सार्वजनिक लेखा समितिका सदस्य समेत रहनुभएको छ उहाँ हरि ढकालजी हुनुहुन्छ। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद र अर्थ समितिका सभापति रहनुभएका व्यक्तित्व सन्तोष चालिसे हुनुहुन्छ। स्वागत छ माननीयज्यूहरू।
धन्यवाद।
धन्यवाद।
अब आज कार्यक्रममा विशेष गरेर खुलेर बोलौँ, विशेष गरेर यो संसदको बैठकमा जस्तो समय लिनुपर्ने आवश्यकता छैन। हजुरहरूलाई एकअर्काको तर्क अलिकति चाहिँ नि सहज नलागेको खण्डमा बोल्न सक्नुहुन्छ। विशेष गरेर आज प्रश्नहरू धेरै नै छन्। अहिलेको यो कुलिङ पिरियडको विषयवस्तुमा पनि हामी समावेश गर्छौँ। साथसाथै यो राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रतिपक्षमा भएको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी, साथसाथै नेपाली कङ्ग्रेसमाथि आस्था राख्ने मान्छे होइन, अलिकति आशा राख्ने मान्छेहरूले आलोचनात्मक ढङ्गबाट जति पनि टिका टिप्पणी र सार्वजनिक स्थलमा टिका टिप्पणी प्रश्नहरू तेर्साएका छन्, ती प्रश्नहरू पनि म राख्छु। अब चालिसेजीबाट सुरु गरेँ। पछिल्लो समय तपाईँहरू नेकपा एमालेको सारथी बनेर अहिले सरकारमा हुनुहुन्छ। सरकारमा आइसके पछाडि भिजिट भिसा प्रकरण होइन, अहिले चाहिँ नि यो कुलिङ पिरियडको यो निजामती कर्मचारी विधेयक सम्बन्धी यो जुन कुलिङ पिरियडको विषयवस्तु विवादसम्म आइपुगिरहँदाखेरि चाहिँ कतिपयले के भन्छन् र यो देखिएको पनि छ, नेपाली कङ्ग्रेसले नैतिकताको राजनीति गरेको छैन, नेपाली कङ्ग्रेसभित्र नैतिक पतन भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ पार्टी हो, ती पार्टीले तपाईँहरूलाई संसदमा नैतिकताको पाठ सिकाइराख्नु परेको छ। यो अवस्था कसरी आयो भन्नुहोस् त?
यस्तो हो, अब यहाँलाई धन्यवाद प्रश्नको लागि। अब भन्नेले जे भन्दा नि हुन्छ होइन। नेपाली काँग्रेस र एमालेको जुन सरकार यो बनाएको छ, यो चाहिँ कुनै नेपाली काङ्ग्रेसको रहरले बनाए होइन। हेर्नुहोस् हो, हिजो मुलुकमा विभिन्न पार्टीसँग मिलेर सरकारहरू बने, त्यो बन्ने क्रममा बन्या भोलिपल्टबाट ढल्ने क्रम सुरु हुन्थ्यो कि भोलिपल्टबाट सुरु हुन्थ्यो, कति महिने कति दिनको, अब कोसँग मिल्ने होइन हो। योबाट आजित चाहिँ भइसकेपछि दुईटा ठुला पार्टीले कमसेकम जनतामा यति निराशा भयो सरकारप्रति र चाहिने माननीयहरूप्रति, यिनीहरू त कुनै राज्य चलाउन गएका छैनन्, जनताका पक्षमा काम गर्न गएका छैनन्, यिनीहरू सरकार खेलौना बनेर चाहिँ काम गरिरहेका छन्। आज सरकार बनाउँछन्, सरकार बन्छ, भोलि ढल्छ, त्यो ढलेपछि केन्द्रमा ढलेपछि 7वटा प्रदेशमा सुरु हुन्छ, 7वटा प्रदेशमा चेन्ज हुन्छ, हो फेरि बन्छ फेरि ढल्छ। योबाट पार पाउनका लागि दुईटा ठुला पार्टीले चाहिँ कमसेकम यो समाधान स्थिर सरकार होस्।
स्थिर सरकार होस् भनेर, यो त पहिलो कुरा भइहाल्यो।
हजुर सुन्नु न,
तर स्थिर सरकार हुँदै गर्दाखेरि पनि अहिले जुन आलोचनाहरू आइरहेछ नि, प्रकरणै प्रकरण होइन?
तपाईँले अघि सुरु गर्नुभयो नि नेपाली काङ्ग्रेसले नैतिकताको गरेन भन्नलाई, अनि तपाईँको त्यो कारणले गर्दा बनायो, बाध्यतात्मक हिसाबले बनायो, यो रहर चाहिँ होइन काङ्ग्रेसको। सुन्नुहोस् है, किनभने सबभन्दा ठुलो विपक्षी पार्टी काङ्ग्रेसको लागि भनेको नेकपा एमाले हो, आधा दिन नै हो, होलीका दिन नै हो। त्यस कारणले त्यो रहर होइन, त्यो बाध्यता थियो।
त्यसले एउटा स्थायी सरकार एक वर्ष पुगिसक्दाखेरि पनि एउटा स्थायित्व चाहिँ दिएकै छ। अब स्थायित्व दिँदै गर्दाका भित्र संसदको अवस्था दायाँमा अहिले तपाईँले जुन भन्नुभएको छ यो राम्रो छैन।
प्रकरणहरू, भ्रष्टाचारका विषयहरू,
यो म आफै भन्छु, म फेरि सरकारको पक्ष र विपक्षबाट बोल्ने मान्छे नि परिनँ। म जे जे भोग्या जे देख्या बोल्ने मान्छे हो, हेर्नुहोस् होइन। अब मलाई कुनै होइन पाइन्छ पाइँदैन भन्नुभन्दा नि तपाईँको हामीले नै कुरा लुकाएर बोल्न थाल्यो भने जनताको बिचमा के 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 चाहिँ कुरो हुन्छ, किन लुकाउनु परिरहेको छ?
फेरि काङ्ग्रेसभित्र त बोल्न नि पाइन्छ क्यारे।
त्यो जे भइरहेको छ संसदभित्र राम्रो भइरहेको छैन।
अनि अहिले यो कुलिङ पिरियडको विषय चाहिँ के भइरहेको त यो?
कुलिङ पिरियडको विषयमा मैले पनि बुझेको छैन। अब तपाईँलाई भन्नुहुन्छ भने होइन होइन, अब आज यो इस्यु हिजोसम्म चाहिँ कुलिङ सभापति भए पनि प्रधानमन्त्री भए पनि तपाईँको प्रधानमन्त्रीले कतिचोटि मलाई थाहा छैन, आजै थाहा पाएँ पत्रिका पढेर भन्नुभएको थियो नि, त्यो थियो।
तपाईँ जतिको मान्छेले बुझेको छैन भन्न मिल्दैन भने तपाईँ त अर्थ समितिको सभापति समेत रहनुभएका व्यक्तित्व
तपाईँको हिजोसम्म चाहिँ 2 वर्ष कुलिङ पिरियड राख्नलाई सबै माननीयहरूले ओके गर्नुभयो, सर्वसम्मतिले पास भयो भनेर मैले सुने हो।
हो नि, राज्य समितिबाट त पासै भएर गयो नि, कति खुसी भएको थिए नेपाली नागरिक पनि।
सुन्नु सुन्नु होइन त, तपाईँले सुने, मैले सुने, हरिजीले सुने, सबै त्यही होइन त। अनि आज यो कहाँबाट कतातिर छड्केर कहाँ के आयो? म
यही चाहिँ प्रश्न हो, कहाँबाट आयो त यो सर, कसरी आउँछ यस्तो कुराहरू?
अब आज त सुन्नु, हाम्रो संसद पनि छैन होइन, आज संसद पनि छैन, अब म राज्य व्यवस्था समितिको नि होइन। अब आज कहाँ कहाँ मिटिङ बसेर यो कुरो कहाँ कहाँ अहिले आइराखेको छ होइन, हिजो किन पास भयो, आज यो कसरी छड्केर यो कुरो आइरहेको।
होइन, तपाईँको समितिमा यो खालको घटना घटेको भएदेखि जिम्मेवार त तपाईँ हुन्थ्यो होला होइन?
म हुन्थेँ
अहिलेको सभापति रामहरि खतिवडा जिम्मेवार हो कि होइन त तपाईँको विषयमा किन?
अहिले त म त किन होइन, किन होइन, होइन भन्न पाइन्छ सर। रामहरि खतिवडाजीले पढेर सुनाए, मैले हेरे हो त, म कहाँ त्यहाँ त्यो मेरो पार्टीको भनेर चाहिँ म सेभ गर्ने होइन नि। तपाईँको सर्वसम्मतिले पास गर्यो, 2 वर्ष कुलिङ पिरियड राख्यो, सबैजना खुसी भनेर आएको चिज आज कहाँनिर गएर छड्क्यो मैले पनि बुझ्न पाएको छैन।
हो,
फेरि नबुझिकन म बोल्दिनँ,
फेरि समितिबाट गएको कुरा अक्षरशः त्यही पास हुनुपर्छ, कमा पनि फुलस्टप पनि त्यसलाई चाहिँ परिवर्तन गर्न पाइँदैन।
हुनुपर्छ, पाइँदैन।
के भएको त यस्तो?
अब यो चाहिँ मैले पनि राम्रोसँग बुझाएको छैन सर।
यो संसदीय प्रणालीमाथि नै प्रश्न उठ्यो।
कहाँनिर गएर यो छड्क्यो, कसरी छड्क्यो, अब यो पनि नबुझी मैले बोल्नु मिलेन।
ठिक छ, ठिक छ। हरि ढकालज्यू, उहाँले बुझाएको छैन भनिराख्नु भएको छ, काङ्ग्रेसको प्रतिनिधित्व, उहाँ सांसद हुनुहुन्छ, अर्थ समितिका सभापति। यो कुलिङ पिरियडको विषयवस्तु के हो, तपाईँले के बुझ्नु भएको छ भन्नुहोस् त?
यो कुलिङ पिरियडमा अलि पछाडि आउँला। सबभन्दा पहिला मानिज्यूले यो गठबन्धनको विषयमा जुन तर्क गर्नुभयो, स्थिरता होइन नि, संविधान संशोधन गर्नको लागि प्रमुख एजेन्डा त त्यो थियो होला नि।
स्थिर सरकार बनाउनको लागि
आज एक वर्ष पुगिसक्दा उहाँहरूले संविधान संशोधन गर्नका लागि के कति कामहरू गर्नुभएको छ, कतिवटा मिटिङ बस्नुभयो, केही छ छैन, काहीँ छ छैन, केही पनि छैन।
प्रधानमन्त्रीजीले त 84 पछि मात्रै हुन्छ।
यो बिचमा सरकारहरू अस्थिर हुँदाखेरि अस्थिर सरकारका कारणहरू नयाँ दल त थिएन होला 35-36 वर्षसम्ममा। सत्ता सञ्चालनमा को गठबन्धन त उहाँहरूले नै बनाउने हो नि त, उहाँहरूले बनाएको चिज हो भने पछाडि त्यसको नैतिक जिम्मेवारी उहाँहरूले नै लिनुपर्छ। त्यो अस्थिरताको जिम्मेवारी त पनि त लिनु पर्यो। बनेन अनि यसपल्टको चाहिँ स्थिर सरकारको लागि भन्ने तर्क, यो तर्क ठिक छैन। त्यो नैतिक जिम्मेवारी लिन्छौँ हामीले, अस्थिरता देशमा निम्त्याएका थियौँ, यसपल्ट चाहिँ स्थिर बन्छ कि भनेर गरे भन्ने भयो भने त्यो अस्थिरताको नैतिक जिम्मेवारी पनि लिनुपर्छ। दोस्रो, तेस्रो, सुशासनको पक्षमा यो बिचमा आम नागरिक निराश छ, समग्र अर्थतन्त्र खस्कँदो छ, व्यवसायीहरूको हालत के छ, युवा पलायनको अवस्था कस्तो छ, किसानको अवस्था कस्तो छ, मलबिउ नपाएर के हालत छ, किसानले बेचेको दुधको मूल्य, दुधको भुक्तानी सरकारले गरिराखेका छैन, भ्रष्टाचारको अवस्था कस्तो छ भने पश्चात यही बिचमा सुशासनका लागि यति पुराना दलहरूको दुईटा प्रमुख पार्टी बन्दै गर्दा सङ्ख्याको हिसाबले सुशासन स्थापना गर्नको लागि, सुशासनमा काम गर्नको लागि त केही समस्या छैन होला, त्यो पनि आम नागरिकले देखिराखेका छन्। यही बिचमा सरकार बनिसके पश्चात विभिन्न कालखण्डका अनुसन्धानका प्रक्रियामा रहेका ती काण्डका फाइलहरू सेलाएर बसेका छ, नयाँ नयाँ काण्डहरू आउन थालेका छ। भनेको यो जे चल्या छ, जे चल्दैछ, जे हिजो चल्या थियो यथास्थितिकै निरन्तरता हो, त्योभन्दा बाहेक केही पनि होइन, यथास्थितिको निरन्तरता छ। अब
आशावादी हुन सकिँदैन भन्ने कुरा। अब कुलिङ पिरियडमा आउँ।
आउँ कुलिङ पिरियडमा आउँ। यो भित्रको अन्तर्जालो र अन्तर्कथा चाहिँ के हो भने यो देशमा कानुन बन्ने बेलामा र पनि तरा कमा अथवा वा आदि इत्यादि मध्येमा अहिले नयाँ शब्द के हाल्यो, बाहेक हाल्यो।
बाहेक
उहाँहरूलाई के लागेको थियो भने हिजोको त्यो 46 साल पछाडिकै समयहरू जस्तै मिडिया, सीमित मिडिया थिए, ती सीमित मिडिया आफ्नै हातमा थिए होइन नि। समय धेरै यो 35-36 वर्षमा त धेरै क्वालिटी फरिसकेको छ नि। ती समयहरू इतिहासको यी बीचका समयहरूमा आम नागरिकको राजनीति जागरुकता र मिडियाको एउटा सशक्त हस्तक्षेप छ नि त, त्यो चिजको नजरअन्दाज गर्न सक्नु भएन, त्यो चिजलाई नजरअन्दाज गर्नुभयो र हिजोको जस्तै सेटिङमा बन्ने, सेटिङमा बनाइने चिजको पर्दाफास भएको हो।
यो चलखेलमै भएको हो।
यसको जिम्मेवारी पक्का हो। सभापति मान्यज्यूले पनि जोडिसक्नुभयो, सभापतिले साइन गरेर पठाए होइन भनेको उहाँको कसको हो जिम्मेवारी?
हस्ताक्षर छ उहाँको बकाइदा।
उहाँको जिम्मेवारी हो।
उहाँले फेरि थाहा छैन भन्नुभयो, कसरी भयो थाहा छैन, राष्ट्रसभा गएर मात्रै यसलाई परिवर्तन गरौँ भन्नुभयो उहाँले।
थाहा छैन भने थाहा छ, आफूले साइन गर्ने बेलामा कानुन बन्दाखेरि त्यो समितिमा उहाँ हुनुहुन्छ, उहाँले साइन गर्नुभएको छ, अनि त्यो किसिमको सेटिङ चल्यो र अरूले गर्यो, कर्मचारीले दोष दिनु पाइन्छ? साइन कसको छ? मुख्य सचिवको साइन हो त्यहाँ?
तपाईँहरूले छानबिन गर्नुपर्छ र रामहरि खतिवडाले राजीनामा दिनुपर्छ भन्नुभएको छ होइन?
गैर जिम्मेवारीपन हो। नैतिकताको कुराहरू अरूलाई बढी गर्दै गर्दा आफूलाई पनि त लाग्छ होला नि, पटक पटक उठाएको बिचको कुरा हो। उहाँको यो गैर जिम्मेवारी पनि र सेटिङका लागि अहिले हिजो आज पनि मैले अहिले दुई तिनवटा उहाँको बाइट हेर्दै हुनुहुन्थ्यो, मलाई केही पनि थाहा छैन, म को हो त्यसलाई कारवाही गर्नुपर्छ। साइन, अब सुन्नुहोस् न, साइन गर्नेलाई चाहिँ कारवाही गर्न नपर्ने, साइन जसले साइन गर्यो उसले चाहिँ कारवाही गर्न नपर्ने, उसँग चाहिँ नैतिक जिम्मेवारी नहुने, यो पो छ त रोचक त यहाँ त।
छानबिन चाहिँ गरौँ भनिराख्नु भएको छ। म संलग्न भए पनि ठिक छ, सजाय भोग्न तयार छु भन्नुभएको छ। ठिक छ, 40 सर। अब यो कस्तो देखियो भने पछिल्लो परिदृश्यहरू है, तपाईँ अब एकदमै राजनीतिमा निकै भिजेको मान्छे, लामो समयदेखि राजनीति गर्नुभएको मान्छे हो होइन। प्रतिपक्षले चाहिँ विभिन्न प्रकरणहरू आउँदाखेरि अथवा सत्ता पक्षले चाहिँ काम बिगार्दै जाने होइन, गल्तीहरू गर्दै जाने, यता प्रतिपक्ष चाहिँ छानबिन गर्नुपर्छ, राजीनामा देऊ भनेर कराइरहने, कुर्लिरहने, यसरी देश विकास हुन्छ सर? यसरी संसदीय प्रणाली मजबुत हुँदै जान्छ? के भइरहेछ भन्नुहोस् त?
यो यस्तो छ, सुन्नु, यस्तो हो, नैतिक जिम्मेवारीका कुरा हुन्।
आजको पनि त्यही भयो हेर्नुहोस्।
अब जस्तो प्रतिपक्षको दृष्टि जहिले पनि के हुन्छ भने खराबै मात्रै देख्ने हो। जो सत्ता पक्षमा बसेको छ प्रतिपक्षले खराब बाहेक के पनि होइन। जस्तो अहिले हरि सरले भन्नुभयो नि, सबै स्थिति बेस्थिति तपाईँहरूले ल्याउनु भएको। अब जस्तो दुईवटा सरकार, दुईवटा ठुलो पार्टी बन्या त के अरे संविधान संशोधन गर्न भन्नुभयो, अनि संविधान संशोधन लहरमा हुन्छ, के विषयमा संविधान संशोधन गर्ने, कसले माग गर्यो
होइन, तपाईँहरूले त जादुको छडी नै चलाउँछौँ झैँ गरेर हामी त अब दाजुभाइ मिलिहाल्यौँ, अब संविधान संशोधन हुन्छ भनेर तपाईँले आश्वासन दिनुभयो नि त।
यहाँ? त्यस्तो होइन। ए सर सुन्नु न, तपाईँहरू 100% नकारात्मक मात्रै सोध्नुहुन्छ, त्यही मात्रै देख्नुहुन्छ कि यो मिडियाको।
होइन नि, होइन होइन, केपी शर्मा ओलीजीले त्यही भन्नुभयो, त्यही भन्नुभयो।
सुन्नु, सोध्नुहुन्छ तपाईँ त्यसरी, अनि राम्रो भए जति चाहिँ छोपिदिने सबै। सुन्नुहोस्, यो 20औँ 30औँ वर्ष 40औँ वर्षदेखिको चलिआएको चाहिँ यो अब अहिले व्यथिति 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 भनेको छ नि, त्यसको जिम्मेवारी एउटै हुनसक्छ। सबै सरकारमा बसेको थियो, हिजो उहाँहरूको पार्टी नै मजासँग सरकारमा बसेको दुई दुईचोटि। त्यस कारणले यस्ता कुरा हुनु हुँदैन। सुन्नु न, सबैको एउटा जिम्मे आफ्नो जिम्मा, ठुलो भयो नि पुरानो भयो नि प्रश्नमा सुन्नु न, जस्तो ठुलो दल
होइन, तपाईँ त पुरानो दल हो क्या सर, पुरानो दल, ठुलो दल नेपाली काँग्रेस होइन, नेकपा एमाले होइन, पटक पटक तपाईँहरू त सत्तामै हुनुहुन्छ नि, अनि तपाईँहरूले लिनु पऱ्यो नि त नैतिक जिम्मेवारी त।
सुन्नु छ, त्यो ठुलो नैतिक जिम्मेवारी लिनै पर्छ। मैले नलिनु भने पनि छैन, लिन्न भने पनि छैन। सुन्नु न, प्रश्न कहाँ आफ्नो जिम्मेवारी छैन। जस्तो संविधान संशोधन गर्न निम्ति ठुला पार्टी बन्या सरकार बन्या खोइ त भन्ने कुरा आयो नि, त संविधान संशोधन पनि गरिनेछ भनेर त नीति तथा कार्यक्रममा पढिरहेको छ।
हो नि।
तर कहाँनिर कुन उसमा गर्ने, त्यहाँ के भन्ने छ भन्नु होला भने सबैको सर्वसम्मतिबाट मात्रै संविधान संशोधन हुन्छ। भए जति पार्टीको सबैको सर्वसम्मतिबाट मात्रै हुन्छ। त कुन विषयमा आज के त्यस्तो माग भएर आयो जहाँ संविधान संशोधन गर्नु परोस्? त्यो अब प्रतिपक्षले उठाइ छ यो विषयमा संविधान संशोधन गरौँ भन्यो, तर यो दुईटा पार्टी मिलेर गरेनन् भन्ने आएको छ र इस्यु उठेको छ र आवश्यक पर्दा गर्ने भने संविधान संशोधन सुन्नु न, संविधान संशोधन गर्न परे पनि गर्ने भनेर एउटा बुँदा, सातौँ बुँदा मध्ये एउटा बुँदा राख, झुक्या होइन, झुक्या होइन।
अनि मुख्य एजेन्डै बनाइदिनु भयो तपाईँहरूले, तपाईँहरूको गठबन्धन सरकारमा जाँदाखेरि झुक्क्याउनु भयो नि तपाईँहरूले नेपाली नागरिकलाई, आम सञ्चार माध्यमलाई झुक्क्याउनु भयो, हरेकलाई झुक्क्याउनु भयो तपाईँहरूले।
त्यो त जति बेला पनि गरेर तयार छ। यही
अनि यो सुन्नुहोस् न, उहाँहरूले भिजिट भिसा प्रकरणमा राजीनामा दिनुपर्छ गृहमन्त्रीज्यूले है, छानबिन समिति हुनुपर्छ, उच्च स्तरीय छानबिन समिति हुनुपर्छ भनेर माग गरेर संसदमा कराइरहनु भएको छ, उफ्रिरहनु भएको छ उहाँहरूले होइन, अवरोध गरिराख्नु भएको छ, तपाईँहरू पेलेरै नै संसद चलाइराख्नु भएको अवस्थाहरू थियो। के भन्दाखेरि तपाईँहरूको एउटा चाहिँ तर्क भनेको चाहिँ विधेयकहरू, महत्त्वपूर्ण विधेयकहरू पारित गर्ने। अहिले त हेर्नु त शिक्षा विधेयक कहाँ पुग्यो, उहाँ शिक्षा मन्त्रीले नै अड्काइदिनु भएको छ। अहिले निजामती विधेयक यति विवादित भयो, कसरी पत्याउने तपाईँहरूलाई?
एक वर्ष अगाडिको सिन हेर्नु न, एक वर्ष अगाडि उहाँहरू सबै उफ्री उफ्री गर्न चाहिने माथि गएर बोलिरहनुहुन्थ्यो, नेपाली काँग्रेस चिल्लाउँदा कराउँदा कार्यक्रम चलि नै रहन्थ्यो। प्रधानमन्त्रीले बोल्नु भयो, गृहमन्त्री उहाँकै अध्यक्ष पनि होइन बोल्नुहुन्थ्यो।
छानबिन समिति गठन भयो नि त, छानबिन समिति गठन भयो नि, तपाईँहरूले संसद अवरोध गरे हो।
भन्न खोजे नि चर्का चर्कीकै बिचमा त हिजो पनि चलिरहेको थियो, आज पनि चलिरहेको छ। तर एउटा कुरो के बुझ्नुहोस् भने प्रतिपक्ष पछि यो चर्का चर्की तपाईँको चाहिँ शीर्षक जुन छ यहाँ चर्का चर्की गर्ने मेरो इच्छा चाहिँ छैन।
कार्यक्रमको नाम होइन, तर्कमा त गर्नुपर्छ नि सर, आम नेपाली नागरिकले हेरिरहेछन् हामीलाई।
सुन्नुहोस्, ओके, हेरिरहनु भएको छ त बोलिरहेको छौँ, सुन्नुहोस्, कुरो चाहिँ यथार्थवादी हुनुपर्छ।
अनि
तपाईँले भिजिट भिसाको कुरा गर्नुभयो, भिजिट भिसा आज मात्रै भएको छ, सुन्नु भयो जति ओके, हामीले के हामीले बनाएको छैनौँ, हामीले नै आजसम्मकै गगन थापाले त अस्ति मात्रै तपाईँको यो 46 सालदेखि यताका भए जति पदमा बस्नेका चाहिँ छानबिन गरौँ सम्पत्ति भनेर बोले बोलै छ त मिडियामा त्यत्रो, अस्ति मात्रै गरौँ भनिरहेको छ।
सबै उहाँहरूले छानबिन गरौँ न भनिराख्नु भएको छ त उहाँहरूले 64 सालदेखि यताको।
हामी को को तयार हुन्?
अनि गरौँ भनिराख्नु भएको छ अरे त सर, तपाईँहरू अवरोध गरिराख्नु भएको छ, संसद अवरोध गरिराख्नु भएको छ।
गरौँ होइन गरौँ गरौँ भनिया छ होइन, यो देशमा सुशासन स्थापना गरौँ भनिया छ, त्यसका लागि नारा र भाषण पनि चर्कै हुन्छ।
कति राम्रो कुरा गर्नुभयो हेर्नुहोस् त माननीयज्यूले आज गरौँ भनिराख्नु भएको रहेछ, सहयोग गर्छु भनिराख्नु भएको रहेछ।
सङ्ख्याको हिसाबमा आम नागरिकले सङ्ख्या कसलाई पुर्याइदिएको थियो यो बिचमा गर्नका लागि? सङ्ख्या पनि त होला सदनमा सरकार बनाउने सन्दर्भमा
अङ्कगणितको खेल त हो।
सङ्ख्या पनि त होला नि त। त्यो गर्न सङ्ख्याले रोकेको छ, यसपल्ट रोकेको छ, करिब 2/3 नजिकको सरकार हुँदा सङ्ख्याले त रोकेको छैन, नगर्या कसले, नगर्या चाहिँ कसले? एक नम्बर। दोस्रो चिज यो कस्तो छ भने हामीले केही मुद्दाहरू त्यहाँ जस्तै अख्तियारले यो बिचमा यति धेरै ताकेता गर्दा पनि त्यहाँ अध्यागमन कार्यालय एयरपोर्टमा यो भिजिट भिसाको नाममा तस्करी भइरहेछ, त्यहाँ स्मग्लिङ चलिरहेछ, त्यहाँ ऱ्याकेट चलेको छ, त्यहाँ अपरेसन गर भनेर पत्र पठाएको त गृह मन्त्रालयलाई हो भने हामीलाई यो विषय नै आउँथेन। यदि गृहमन्त्रीज्यूले त्यहाँ दुईटा तिनवटा अपरेसन मात्रै त्यो चाहिँ अख्तियारले पत्र पठाउन साथ गरिदिएको भए उहाँको कार्य सम्पादन पनि देखिन्थ्यो होला, यो समस्या न्यूनीकरण हुन्थ्यो होला। एक दुई, यो समस्या छ त्यहाँ भनेर न्यूनीकरण गर्नका लागि हामी भन्नुभयो हामी कति दिन यो 35 वर्षमा हामीले त्यहाँ हाम्रा कारणले बिग्रिएको छ भने हामी पनि जिम्मा लिन्छौँ। त्यो भनेको चाहिँ कति दिनको जिम्मा लिन्छौँ भने यतापट्टि 120 दिन, उतापट्टि 32 दिन, 152 दिनको हामीले जिम्मा लिने हाम्रा कारणले केही बिग्रिएको छ भने। तर त्यो 152 दिनको बिचमा गरेका त्यहाँको यो भिजिट भिसासँग सम्बन्धित कुराहरूको न्यूनीकरणका लागि एक, कर्मचारीले मोबाइल बोक्न नपाउने अध्यागमनको त्यहाँको कर्मचारीले डाइरेक्ट गृहमन्त्रीलाई फोन गर्नको लागि क्युआर त्यहाँ सबैतिर टाँसिएको थियो। दुई, ड्रेस अनिवार्य गरिएको थियो लगायतका विषय थिए। रोचक कुरा के भयो, अझै रोचकता, एकजना कर्मचारी हाम्रो गृहमन्त्रीले त्यहीँ गृह मन्त्रालयबाटै समातेर पुलिसलाई जिम्मा लगाउनु भयो, जसले चाहिँ त्यो सेटिङ मिलाउने लिस्ट बनाउँदो रहेछन्। हामी सरकारमा नभए पश्चात करारको कर्मचारी है, करारको कर्मचारी हामी सरकारबाट हटे पश्चात पुलिसले समातेर लिएर गएको उक्त कर्मचारी फेरि त्यहाँ काम गरिरहेछ। अर्को, सरुवाको शैलीहरू के प्राकृतिक थियो? थियो प्राकृतिक। दिउँसो 3 बजे सरुवा गरेको छ डिआइजीलाई, बेलुका फेरि फिर्ता पठाइदिएको छ। सचिवालयको कर्मचारीहरूको त्यो सरुवाको चिजहरू प्राकृतिक छ, छातीमा हात राखेर भनौँ कसैले नैतिकताका कुरा गर्दै गर्दाखेरि छ छैन।
ठिक छ।
प्रश्नहरू हामीले प्रश्न राजनीति गर्नका लागि अथवा एकजना व्यक्ति केन्द्रित व्यक्तिका लागि चाहिँ हामीले त्यो हुँदै बिल्कुल हुँदैन। यति धेरै प्रश्नहरू छन् गृह मन्त्रालय गृहमन्त्रीसँग सम्बन्धित यो चिजका लागि यदि नैतिकताकै कुरा गर्दाखेरि उहाँसँग मेरो व्यक्तिगत रूपमा केही पनि छैन, मैले त होइन एकदम एकदम उहाँको त्यो शालीनता मैले जहिले पनि भन्ने गरेको छु, उहाँको त्यो शालीन शैली, उहाँको त्यो त्यो चिजसँग मेरो जहिले पनि सम्मान छ र उहाँको राजनीतिका लागि भोलिका लागि अप्ठ्यारो पार्ने गरी केही पनि होइन।
होइन, त व्यवस्थाको कुरा
मात्रै उहाँसँग यति प्रश्न उठिसकेपछि सर्लक्क राजीनामा दिएर एउटा समिति बनाएर हामीले भनेको समिति बनाइदिएर त्यो समिति आइदिया भए त भइहाल्थ्यो।
ठिक छ, त्यो समितिमा पनि आउला, अहिले गठन भएको समितिमा पनि आउँछ।
उहाँलाई
हामी छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामीले विशेष गरेर पछिल्लो समय संसद अवरोधदेखि लिएर अहिले यो विधेयक जति पनि आइरहेका छन् ती विधेयकहरू विवादित बनिरहेका छन्। निजामती कर्मचारीको विधेयकमा जुन कुलिङ पिरियड छ त्यो कुलिङ पिरियडको विषयवस्तु अहिले विवादित बनिरहेका छन्, त्यसमा हामी गम्भीर छलफल गरिरहेका छौँ। चर्का चर्कीमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँग रहनुहोला।
दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ। चर्काचर्कीमा छौँ हामी विषयवस्तुतिर लाग्छौँ। चालिसे शर्मा आएँ म। अब के हुन्छ त रामहरि खतिवडाको विषयमा पार्टीले कस्तो खालको निर्णय गर्ने हो? उहाँको राजीनामाको कुराहरू, निलम्बनका कुराहरू होला, छानबिनका कुराहरू होला, कसरी अगाडि बढिरहेछ त, के लाग्छ तपाईँलाई?
रामहरि खतिवडा आफै छानबिन गर्नुपर्छ भनिरहनु भएको छ, सुन्नु न, होइन?
पार्टीले नै केही एक्सन त लिनु पर्यो नि,
त्यही त अब उहाँले नै के भन्नुभयो, अब त्यहाँ सुन्नुहोस्, त्यो फेरि अब म पनि एउटा समितिको सभापतिको नाताले के भन्छु भने त्यहाँ कुनै पनि विषय पास गर्दा, कुनै पनि विधेयक पास गर्दा तपाईँको सर्वसम्मतिले पास गर्दा सबैसँग चाहिँ प्रस्ताव राखेको हुन्छ सभापतिले।
यत्रो ठुलो त्रुटि भएको छ।
हरेक बुँदा प्रस्तावित राखेर त्यो प्रस्तावमाथि सबैले डन ओके भनेपछि पास गर्ने हो, त्यो लेखिन्छ।
ओके भने हुन्छ।
अब उहाँले पढेर सुनाएको मैले सुने हो, त्यो पास गर्दा सुन्नु न, यो सबैको अगाडि पढेर सुनाउनु भयो, त्यहाँ त सबै पार्टीका मान्छे थिए त होइन।
अन्तिम चरणमा उहाँले हो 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 हो
अब सुनाएर चाहिँ त्यो पास भयो, कुलिङ पिरियड 2 वर्ष राख्यो भनेर बकाइदा सबैको अगाडि त्यत्रो मिडियाको अगाडि बोलेर पास गरेको छ हो। अब आज आएर यो विभिन्न शब्दहरू थपिया छन्, कहाँबाट थपिए, उहाँलाई सोद्धा उहाँले नै थाहा छैन म यो कसले गरे त्यसलाई कारवाही गर्छु भन्नुभएको छ। अब कतै सुन्नुहोस्, कतै अब यो सरी फेरि सुन्नु, अब यो मिडियामा नबोल्दाखेरि पनि त्यो कुरो बाँकी रहन्छ, बोल्यो भने कतै पर्ला फेरि।
कसले गर्छ त त्यो? उहाँ सभापति, समितिको सभापति उहाँ होइन?
अब कुरो के हुनसक्छ भने को यसमा चाहिने बायस थियो, कसलाई यो कुलिङ पिरियड राख्दाखेरि बेफाइदा थियो, कतै त्यहाँ त्यो शब्द कतै बिचतिर कसैले त्यो जसको हातमा पर्दै गयो पेपर त्यहाँ कतै थप्ने काम भएको छ कि। अब यो त छानबिन भने छानबिनै नभइकन यो यस्ता कुरा आउँदैन बाहिर सर। अब
यो चाहिँ फेरि फलाना फलानाले तार काटिदियो अनि यस्तो भयो भने यस्तो कुरा भयो क्या सर?
होइन होइन, त्यो सुन्नु सुन, हुन ए राजा हुन सक्छ, मेरो हातको फाइल तपाईँ कहाँ, तपाईँको हातको फाइल उहाँ, उहाँको उहाँ पुगुन्जेला, जे पनि हुन्छ यहाँ।
यो त हाम्रै प्रणालीमा किन यस्तो हुन्छ?
त्यस कारणले कुरो के बुझ्नुहोस् भने अब भोलि अन्यथा भन्न खोजे होइन, पक्का लिनुपर्छ।
होइन, रामहरि खतिवडाले जिम्मेवारी त लिनु पर्यो नि, अनि त्यसमा तपाईँहरूले बोल्नु पर्यो।
उहाँ हामी बोल्छौँ, सुन्नु, जिम्मेवारी लिन्न भन्न त पाइँदै पाइँदैन एउटा सभापतिले, किनभने सभापतिसँग हुन्छ फाइल, पास भए फाइल त कि सचिवले चाहिँ नि राख्नुहुन्छ, उहाँले सही गरेर गएपछि त्यो फाइल राख्ने सचिव, कि सचिवले थप्नुभयो त्यहाँ होइन, कि सचिवले अर्को जसलाई दिनुभयो त्यहाँ थपियो कर्मचारी कहाँ गएर, कुरो त स्पष्ट होइन भने यो छानबिनको विषय बन्यो। अब यो छानबिन भएर मात्रै बाहिर आउनुपर्छ, थाहा
यसमा यो विषयको छानबिन गराउनको लागि चाहिँ संसद अवरोध गर्नु पर्दैन प्रतिपक्षले, सहजै हुन्छ अब यो चाहिँ।
पर्दैन। ल ऊ आफै भन्नुभयो त सभापतिज्यूले छानबिन म गराउँछु भनेपछि त छानबिन होला नि त।
ए
अब यो त
यहाँ के कुरा आइरहेछ भने शेरबहादुर देउवाज्यू र प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यो कुलिङ पिरियडको विषयप्रति त्यति सकारात्मक हुनुहुन्थेन, माथिबाटै दबाब आयो, रामहरि खतिवडाज्यूले टालटुल गरिदिनु भयो भन्ने कुरो छ नि।
त्यस्तो हुन सक्दैन, त्यो त टालटुल भइसकेको थियो नि, त्यो त आइसकेको विधेयक पनि रोकेको थियो नि त, संसदमा जान रोकेकै हो, संसदमा त्यो दिनको विषयबाटै हटाइएको थियो। सुन्नु न, त्योसम्म त भएको थियो त। अब जब चाहिँ त्योभन्दा बाहिर गएर पासै भयो भनेर चाहिँ सर्वसम्मतिले पास भयो भनेर मिडियामा आएर प्रस्तुत भएर पास भइसकेपछि सिद्धिएन।
पास गरेर हेर्दाखेरि त अर्को कुरा भइ पास भइरहेको रहेछ भित्रभित्रै।
त्यही त अब त्यो कहाँनिर अब त्यो त मैले पनि भन्न सक्दिनँ हेर्नुहोस्। अब उहाँ स्वयंले मलाई थाहा छैन, मैले जे गरेँ त्यही ठिक छ, मैले यो कहाँनिर ऊ भयो त्यसलाई म कारवाही गर्छु भनेर आफै बोलिरहनु भएको छ भने अब कारवाही गर्नुहोस्, जिम्मा लिनुहोस्, मेरो भनाइ त्यो।
प्रतिपक्षले अब कस्तो अडान लिन्छ भन्नुहोस् त, भन्नुहोस् न।
प्रक्रिया भनौँ है त, ल ल छानबिन गर्ने, अनि उहाँ त्यो समितिमा बसेर उहाँले छानबिन गर्ने हो कि उहाँका लागि छानबिन गर्ने हो? सबभन्दा पहिला उहाँको लागि, उहाँको नि त हुनुपर्ने होला नि छानबिन त। उहाँ सभापति पदमै बसेर त्यहीँ बसेर त हुँदैन होला त, पर्ने होला।
राजीनामा दिनु पर्यो होइन? होइन सर, त्यही होइन त?
उहाँ आफूले आफ्नो छानबिन, अहिले गृहमन्त्रीले गरे, गृह मन्त्रालयले गरे जस्तो आफ्नो छानबिन आफैले गर्ने चिज त रहँदैन होला। म वाणिज्यलाई आग्रह गर्न चाहन्छु, यो खालको चिज प्रतिपक्षले मान्दैन, आफ्नो छानबिन आफैले गर्ने चिज मान्दैन। यस्ता त्रुटिहरू, यस्ता गैर जिम्मेवारीपनहरू र यस्ता, यसलाई त अझै भन्दाखेरि कस्तो भन्दा जनमत र सिङ्गो सदनको अपमान हो नि।
यो त गम्भीर त्रुटि हो नि।
यस्ता विषयहरूमा लोकतान्त्रिक अभ्यासलाई भोलि उन्नत बनाउने सन्दर्भमा उन्नत लोकतन्त्रको कल्पना गर्दै गर्दा दलहरूले दलभित्र छिरेको स्वार्थ र स्वार्थीहरूको त्यो झुन्डहरू, ती झुन्डहरूको तालमा हिँडेका आफ्ना लिडरहरू पहिचान गर्न सक्नुपर्छ र तिनीहरूलाई निष्पक्ष रूपमा यो दलभन्दा माथि उठेर कारबाहीको दायरामा ल्याउनुपर्छ।
होइन, प्रधानमन्त्रीज्यू यो कुलिङ पिरियडसँग सकारात्मक हुनुहुन्थेन, उहाँले दबाब दिइराख्नु भएको थियो भन्ने कुरा आएछ।
यो रोचक छ, यो रोचक छ। यो के रोचक लागिराखेको छ भने अब यो आज अहिले उहाँले भने जस्तै बोल्ने कि नबोल्ने, जागिरबाट निक्लेको भोलिपल्ट नियुक्ति चाहिने, नियुक्ति पाइने, दुईटा चिज हो, चाहिने र पाइने हो नि त। यहाँ दिने कसले, दिया कसले?
कर्मचारीहरू त घर दैलो गरिरहेको छ कि।
अब म फेरि जोड्यो त्यही आउँछ क्या, जोड्यो त्यो आउँछ। दिया कसले यो 35 वर्षमा? यो वितण्डा मचा कसले? त्यहाँ युनियन छ, सङ्गठन छ कर्मचारीको। यो बोले बापत भोलि आउने होला विज्ञप्ति, आओस्, मलाई त्यो चाहिँ मतलब छैन। अनि उस्तै पऱ्यो भने के छ त्यहाँ फेरि रोचक, उहाँहरूले त अब अनुभवी हुनुहुन्छ, तिनटै दलको सदस्यता हुन्छ सिरानी मुनि। अनि त्यसका आधारमा मैले जहिले पनि एउटा शब्द बोल्ने गरेको छु, दलीयकरणले यो देश सखा पारिसकेको छ। कर्मचारीमा दलीयकरण, हेर्नुहोस् त शिक्षा विधेयक कारण के हो, हिजो रोकिएको कारण के हो? कारण के हो? दलीयकरणको प्रभावबाट हामी चाहन्छौँ शिक्षा क्षेत्र दलीयकरणको प्रभावबाट बाहिर निक्लियोस्। दलहरू चाहन्छन् शिक्षा क्षेत्रमा पनि राजनीति गर्नको लागि दलीयकरण गर्न पाइयोस्। यो कर्मचारीको सन्दर्भमा पनि ठ्याक्कै त्यही हो। दलीयकरणले संरचना सबै कब्जा, कर्मचारी कब्जा हुँदा हुँदै हुँदा हुँदै त्यो के अरे समाजवाद उन्मुख भन्ने शब्द छ नि एउटा, म त त्यो के भन्न मन लागेको छ भने पछिल्लो समय चाहिँ दलीयकरण गर्न केही संरचना बाँकी छन्, त्यो उन्मुख मात्रै बाँकी हो के। केही संरचना चाहिँ जोगिया छन्, केही केही संरचना छन् जुन सामरिक हिसाबमा, कूटनीतिक हिसाबमा, जुन विश्वासका हिसाबमा बचेका केही संरचनाहरू छन् राज्यका, तिनीहरूमा नि पुग्ने लक्ष्य जस्तै छ दलीयकरणको। त्यो दलीयकरणको चक्रव्यूहको एउटा प्रतिबिम्ब, एउटा छाया हो यसपल्टको यो कुलिङ पिरियड काण्ड। दुई वर्ष मजासँग घुम्नलाई यत्रो चाहिँ संसारभरि छ त, संसारभरि रिटायर पछाडि त मान्छेले घुम्ने प्लान बनाउँछ, के गर्ने प्लान, भोलिपल्ट चाहिने राजदूत, भोलिपल्ट चाहिने र पाइने क्या यहाँ दिने त उहाँहरूले हो, दिया त उहाँहरूले हो विगतमा, किनभने छ नि त आफ्नो दलको।
अब यो राष्ट्रसभामा गएर चाहिँ यसलाई अलिकति परिमार्जित गर्न सकिन्छ भन्ने एउटा आधार चाहिँ छ, त्यसमा के छ तपाईँको भनाइ? यसलाई हुबहु पास गर्ने कि अब राष्ट्रसभाले के गर्न सक्छ?
कसरी हुबहु पास हुन्छ?
हुँदैन?
जनताले जे चाहेको 2 वर्ष कुलिङ पिरियड राख्न पर्छ भनेर त यो सबैको एकमतै थियो। सबै पार्टीले नै सही गर्नुभयो, सबैले चाहिँ ताली बजाएरै पास गरे हो, त्यो त मैले पनि देखा हो। अब त्यसलाई हुबहु अब अहिले आएर यो नाना थरी शब्दहरू थपिएका छन् भनेपछि त्यो हुबहु पास हुँदैन, अब हुनै हुँदैन त्यो। अब राष्ट्रिय सभामा होइन, त्यसको ठाउँ छ राष्ट्रिय सभामा गएर त्यसलाई चाहिँ उ गर्न सकिन्छ, तर त्यहाँ गएर त्यसलाई सच्याउने भन्नुभन्दा पनि यो भएको के हो भन्ने कुरामा चाहिँ छानबिन चाहिँ हुनुपर्छ।
तपाईँहरू दिनुहुन्न पास हुनलाई?
हेर्नुहोस्, चाहे जहाँ जसले गरे होस्, जहाँसुकै गरे होस्, म चाहिँ स्पष्टै भन्छु यसमा हुनुपर्छ।
छानबिन हुनुपर्छ।
अब अर्को कुरा हरि सरले अहिले भन्नुभयो तपाईँको यो आदि इत्यादि यो समाजवादका कुरा सुन्नु न, यो त हिजो 8 वर्ष लाएर देशका मयौँ भन्ने चाहिने बौद्धिक वर्ग बसेर 8 वर्ष लाएर बना संविधान अन्तर्गत सरकार चलेको छ, राज्य चलेको छ होइन, त्यही संविधान। अब त्यो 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 कसले चाहिँ त्यहाँ अहिले यस बेला चाहिँ मुखिया हान्न जाने? तपाईँको 8 वर्ष लाएर बनाएको छ, संविधान आएछ, सर्व स्वीकृतिले संविधान आयो होइन, त्यही अन्तर्गत सबैजना चलेको छ। अब हिजोको के थियो मान्यता भन्दाखेरि 33 वर्ष 32 वर्ष काम गरे नै यिनीहरू नै हो चाहिँ सबैभन्दा बौद्धिक वर्ग। त्यस कारणले राजदूत बनाउनलाई पनि अब जे जे बनाउनलाई पनि यिनीहरू हो अब भनेर चाहिँ त्यो मान्यता थियो। अब यो होइन रहेछ भन्ने कुरा आएर कुलिङ पिरियड राख्न खोजे, यो अहिलेको फिलिङबाट गरे हो, सबै पार्टीले यो फिलिङ गरे,
त्यो प्रायश्चित हुनलाई कति समय लाग्ने क्या है गल्तीको?
लाग्यो नि, लाग्यो नि त। अब चाहिँ यो हुँदो हुँदो रहन्छ भने 1 वर्ष र 2 वर्षमा यहाँ कति दिन कति महिना लाग्यो यहाँ सुन्नु न हो। अब 2 वर्षमा ल ओके भयो, सबैले सर्वसम्मले पास गरे, अहिले आएर यो कुरा आएको छ, यो धेरै पार गर्न पाइन्छ अहिले। यो त हुबहु पास हुँदै हुँदैन लेखेर आएको थियो, हामी पनि छौँ, हामी पनि बोल्छौँ होइन। र यसमा होको कहाँ गल्ती कसले गरेको छ त्यसको छानबिन पनि हुनुपर्छ। र अब कसैले कसैलाई औँलो उठाएर दोष लाएर हुनेवाला पनि छैन सर। अब 100 वर्ष अगाडिदेखिका कुरा, अब बिग्रिँदै आएको कुरा, अब तपाईँको कति आन्दोलन भए, कति आन्दोलनबाट सत्ता परिवर्तन भए, कतिवटा चाहिँ संविधान बन्दै आयो, अब यो करार हुन्छ तपाईँको होइन। अब शुद्धिकरण गर्नुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ। अब संसदभित्र पनि शुद्धिकरण गर्नुपर्छ, आफ्नो पार्टीभित्र पनि शुद्धिकरण गर्नुपर्छ। पार्टी नै अहिले सबैको पार्टीभित्रै चाहिँ शुद्धिकरण गर्नु जरुरी भए देखिएको छ। मेरो लगायत सबै पार्टीमा विचलन छ।
काङ्ग्रेसमा त झन् भाँड भैलो मचिरहेछ, आन्दोलन एकतिर बैठक भइरहेछ, बाहिरपट्टि आन्दोलन गरिरहेछन् होइन, समस्या छ, ठिक छ।
सुन्नु न, अब भाँड भैलो होइन, काङ्ग्रेसमा भाँड भैलो अनि सुन्नु, फेरि पार्टीको हिसाबले बोले होइन, त्यसलाई भाँड भैलो भन्दैन। काङ्ग्रेस पार्टीमा बोल्न छुट छ हो, सरकार पक्षमा हुँदा पनि अर्कोले औँला ठडाउँदाखेरि भाँडभैलो हुन्छ र हुँदैन नि। गल्ती यहाँनिर भएको छ भनेर आफ्नै सरकारकोलाई सच्याउने गरी बोलेलाई भाँडभैलो भन्न पाइँदैन।
ठिक छ, ठिक छ। हरि ढकालजी, अब यो भिजिट भिसा प्रकरणमा पटक पटक यो लामो कालान्तरदेखि चल्दै आएको यो प्रकरण रहेछ होइन, पछि अहिले पनि यो रोकिया छैन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि धेरै मान्छेहरू गयो भन्छ नि, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरू? एउटा त नैतिकताको प्रश्नै खडा भयो।
एकदमै त्यो बेलाको लागि मैले कस्तो भने यो त 62 सालदेखि चलिआएको छ। हामीले जोडेको थिएँ नि मैले न्यूनीकरणका लागि, यसका न्यूनीकरणका लागि गरेको हाम्रा अभ्यासहरू थोरै दिन थिए, स्पष्ट हुन जरुरी छ। कर्मचारी सेटअपको लागि 15 दिन लाग्यो होला। नयाँ गठबन्धन बने पछाडि गृह मन्त्रालय मसान घाट जस्तो भएको थियो 15 दिन, त्यो 30 दिनको हिसाब गर्ने कुरा भएन। बाँकी रहेका दिनहरूमा एउटा सेक्टर मात्रै होइन, एउटा क्षेत्र मात्रै होइन, व्यवसायीले त प्रष्ट रूपमा अर्थमन्त्री भेट्दा भने नि त अवैध आयात चाहिँ रवि लामिछाने गृहमन्त्री भएको जस्तै गरी रोकियोस् न भनेर अर्थमन्त्रीलाई भेट्दाखेरि ज्ञापनपत्र बुझाउने बेलामा बोल्या त तपाईँहरूले सुन्नुभयो होला, ठ्याप्पै बन्द भएको थियो। भन्सारका ती रासोका वृद्धि दर स्वाट्टै बढेका थिए। कतिसम्म भन्दा मैले धेरै ठाउँ जोड्ने गरेको छु, किसानसँग समेत गएर गृह मन्त्रालय जोडिँदो रहेछ। कसरी? अवैध आयातहरू जस्तो आन्ध्र प्रदेशदेखिको फर्मालिन हालेका 20 टन दैनिक माछाहरू काठमाडौँ आउँथे, त्यो रोकिया थियो, यहाँका किसानले मूल्य पाएका थिए। पोल्ट्री व्यवसायीहरूको अवैध आयात आउन रोकिया थियो यहाँबाट। एउटा मात्रै सेक्टर होइन, एउटा मात्रै ठाउँ होइन, किसानसँग नै जोडिने भनेको हामीले इमान्दार साथ कोसिस गरेका थियौँ हामी रहेको बेलामा। त्यो बिचमा त्यही त उल्ट्या, किन उल्ट्याइयो त्यही त रोचक लागेको। न्यूनीकरणको लागि पर्याप्त समय ठ्याक्कै तपाईँले भने जस्तो भोलि यहीँ यही सरकारले नि ट्याक्कै बन्द गर्न नसक्ला, तर न्यूनीकरण गर्न थालेको एउटा मन्त्रालयले यो भयावह छ। दुबईको लागि 4 लाख रुपियाँ समेत तिरेर मान्छे यहाँ त कस्तो भन्दा रोजगारी छैन, पाखुरा बजार्ने ठाउँ छैन, पसिना चुहाउने ठाउँ छैन, रोजगारीको उचितको प्रलोभनमा एउटा ट्र्यापमा पारिन्छ, 4 लाखसम्म लिइन्छ, 15 दिन पछाडि मान्छे त्यहाँ बिजोग हुन्छ, भयावह छ।
होइन, भिजिट भिसामा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मान्छेहरू धेरै मात्रामा गयो होला, तर हामी बेखबर छौँ भन्नु खोज्नु भयो।
मैले त्यही जोड्दैछु मात्र होइन, बेखबर भनेको छैन। हामीले के भनेका छौँ, त्यो बिचमा ऱ्याकेट चलाउँदाखेरि मन्त्रालय कुन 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 मन्त्रालय यो बेलादेखि अहिलेसम्म को को थियो, गए गएनन् त्यहाँनिर। त्यो आज दुबईको लागि 50-60 हजार रुपियाँ अहिले त कतिसम्म छ, कतिसम्म छ। यो मुद्दा सदनमा यसरी पेचिलो बनिरहेछ, सदनमा यसरी पेचिलो बनिरहेछ। एउटा यो देशको चौथो राजनीतिक दल त्यहाँ आन्दोलित छ, अहिले पनि चलिरहेको छ, हामीलाई सूचनाहरू आएको छ।
प्रमाण छ भन्नुभएको छ नि तपाईँहरूले धेरै कुराहरू होइन।
सुन्नु न, हामीले जम्मा बनाएको छौँ 4 जना सांसदहरूले, हामीले मान्य शिशिर, मान्य मनिष, मान्य सोभिता, हामीले ती प्रमाणहरू उचित ठाउँमा लगाएर कलेक्सन गरिराखेका छौँ।
अब यो त्यही त, अब कलेक्सन गरिराख्नु भएको छ, ठिक छ। अब यो अर्को नैतिक प्रश्न के तपाईँहरूलाई पनि आउँछ क्या, जस्तो कि अब मानिसहरूले आलोचनात्मक ढङ्गबाट पनि टिका टिप्पणी गर्छन्, तपाईँहरूले हुन त काङ्ग्रेसलाई अथवा एमालेलाई गाली गरिराख्नु भएको छ, नैतिकताको पाठ सिकाउने प्रयत्न गरिराख्नु भएको छ होइन, कतिपय अवस्थामा त्यो खालको आवाजहरू सुन्न सकिन्छ। तर पछिल्लो समय होइन रवि लामिछाने अहिले सहकारी ठगी मुद्दामा अहिले चाहिँ कारागारमा हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ कारागारमा हुनुहुन्छ, तर उहाँले पनि अहिले सभापति पदबाट चाहिँ राजीनामा चाहिँ दिनुभएको छैन होइन, उहाँले अहिले कारागारबाटै पार्टी चलाइराख्नु भएको छ। भनिसके पछाडि नयाँ आउने पार्टीहरू जसले चाहिँ आवाज बुलन्द गरिराख्नु भएको छ, नयाँ सूत्रपात थलानी गर्छौँ भनिराख्नु भएको छ, तपाईँहरूले उहाँको राजीनामाको लागि त कसरत गर्न सक्नु भएको छैन।
राजीनामा राष्ट्र एकछिन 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 एकछिन
एमाले भनेकै केपी ओली होइन, काँग्रेस भनेकै देउबा भन्ने खालको भाष्यमा चाहिँ तपाईँहरू पनि एकजना व्यक्तिको जय जयकारमै लागिराख्नु भएको छ
एकछिन एकछिन पर्खिनुहोस्। यो पार्टी स्थापना भएको 4 वर्ष पुग्यो, आज कति दिन भयो? 1 नम्बर। हाम्रो पहिलो महाधिवेशन पनि भएको छैन। 2, एकछिन एकछिन पर्खिनुहोस्, गम्भीर विषयवस्तु सुन्नुहोस् न, म एउटा दृष्टान्त दिन सक्छु, सुन्नुहोस् त सुन्नुहोस् त सुन्नुहोस् त सुन्नुहोस् त।
होइन। यस्तो गम्भीर विषयवस्तु आउँदाखेरि त कार्य समितिको बैठक बस्न सकिन्छ होइन, आकस्मिक बैठकबाट निर्णय गर्ने कुराहरू नि हुन्छन् नि।
पञ्चायतकालमा जेल परेका अग्रजहरू सबै के हो? त्यो बेलाको लागि तत् राज्य सत्ताको लागि के हो? राजद्रोही हो कि होइन? मुद्दा त त्यही थियो होला नि, मुद्दा त्यही थियो होला नि। नेसनल मण्डेला 25 वर्ष जेल पर्दाखेरि के थियो होला? अहिले 449 नम्बर पेज नम्बर छानबिन समितिको पेज नम्बर 449 हेरौँ न, र इमान्दार साथ मर्न पर्छ भनेर सम्झिएर, ईश्वर सम्झिएर, छातीमा हात राखेर जुन अभियोजन लगाइएको छ रवि लामिछानेमाथि राजनीतिक प्रतिस्रोत होइन भन्न कसैले सक्छ? राति सुत्ने बेला मर्न पर्छ भनेर ईश्वर सम्झेर, आफ्नो इष्ट र कुल सम्झेर भन्नुहोस् त ल। राजनीतिका लागि राजनीतिक भाषण, राजनीतिका लागि राजनीतिक कुराहरू छोडिदिउँ।
सङ्गठित अपराध आकर्षित हुने काहीँ कतै छ बिन्दु?
होइन, त्यो तपाईँहरूको भाष्य हो होइन, राजनीतिक प्रतिशोध भन्ने भाष्य हो होइन।
400 एकछिन एकछिन होइन, भाष्य कसरी भाष्य? तथ्य हो सर, सर तथ्य कसरी? तथ्य हो, तथ्य हो, तथ्य होइन, तथ्य हो, तथ्य हो, गरोस्, गर्नु दिइरहेछ।
तर अदालतले आफ्नो काम कार्यवाही गरिरहेछ, त्यो हिसाबमा गरिरहँदाखेरि उहाँले चाहिँ सभापति पद छोडिदिए भएदेखि के फरक पर्थ्यो र?
किन छोड्नु परेको छ हाम्रो?
नैतिकता र नैतिक मन त तपाईँहरू देखिनुहुन्थ्यो, किन सक्नु भएन?
सुन्नुहोस्, हामी त महाधिवेशनबाट कारागारमा भए पनि सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशनमा आउने प्रतिनिधिले रवि लामिछानेलाई फेरि सभापति माने भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउन सक्छ, सक्यो, त्यो कुरै छैन।
कारागारबाट पार्टी चलाउनु पर्ने आवश्यकता थियो र?
मैले अहिले जोडिसकेँ। पञ्चायतकालमा राजद्रोहको मुद्दा के हो त? त्यो सत्य थियो त? अहिले प्रतिस्रोत भनेर आम नागरिकलाई थाहा छ, जसले प्रतिस्रोत साँचेर यो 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 भड्खालोमा हालेका छन् उनीहरूलाई पनि थाहा छ। मैले अहिले जोडिसकेँ।
ठिक छ, म उहाँलाई सोध्छु नि, रवि लामिछानेको हकमा प्रतिशोध भयो भनेर उहाँहरूले हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ।
राजनीतिका लागि राजनीति अरू कुरा होला।
त्यसमा विभिन्न काङ्ग्रेसका नेताहरू, अब स्थानीय नेताहरूले पनि हस्ताक्षर गरेको देखियो, डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीज्यूले पनि हस्ताक्षर गरेको देखियो होइन। उहाँहरूले राजनीतिक प्रतिशोध भनिराख्नु भएको छ। तपाईँहरूलाई के लाग्छ, राजनीतिक प्रतिशोध हो?
राजनीतिक प्रतिशोध कसरी भन्न मिल्छ सर? हिजो सबै पार्टी उहाँहरू लगायतको सबै पार्टीले चाहिँ मिलेरै यो समिति बनाइयो, छानबिन समिति हो होइन।
उहाँहरूले भनिराख्नु भएको छ।
सहकारी ठगी छानबिन समिति बनाउनु भनेर बनायो नि त। त्यसमा त त्यो समितिमा उहाँहरूकै पक्षबाट सदस्य हुनुहुन्थ्यो, उहाँले सही गर्नुभएको छ। अब समिति बनाएर समितिले प्रतिवेदन दियो, म कहाँ बोल्ने? समितिले प्रतिवेदन दियो, त्यो प्रतिवेदनको आधारमा उहाँ कारबाहीमा पर्नुभयो। त्यो कारबाही हुन सक्दैन, यो राजनीतिक प्रतिशोध हो भनेर अदालत गइयो, अदालतले ठहर गरेर उहाँ जेलमा हुनुहुन्छ। अब यो कुरालाई चाहिँ भन्ने चाहिँ कसरी मैले के चाहिँ त्यो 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 अदालतका सबै न्यायाधीश त्यो फटाहा थिए, त्यस कारणले चाहिँ पार्टीको कुरो सुनेर गरे भन्ने? अब उहाँकै सदस्यले सही गरेर छानबिन समिति बना त्यो बन्न हुँदैन थियो भन्ने, त्यसले त्यहाँ प्रतिवेदन झुटो थियो भन्ने, त्यही प्रतिवेदनमा काङ्ग्रेसका पनि मयौँ भन्नेहरू थुना परेका छन्, जेल परेका छन्। सुन्नु,
यसलाई यसरी भन्ने, यसलाई 449 नम्बर पेज पढ्ने, रवि लामिछानेको सहकारीबाट रकम ल्याउनमा ऋणी भएर काहीँ पनि संलग्नता देखिएन, त्यहाँ लेखेको छ। 1, 2, गोर्खा मिडियामा सहकारी मार्फत गएको रकम, त्यो रकम चलाउँदा बखत उनीको संलग्नता भए प्रचलित कानुन अनुसार कारबाही गर्नु भनेर सिफारिस गरेका छ। हो, त्यो सिफारिस अनुसार के हुन्छ, कम्पनी ऐन अन्तर्गत र उहाँले एउटा आफूले सार्वजनिक रूपमा मैले बेहोर्नु पर्ने दायित्व र मेरो जिम्मेवारी, कम्पनीमा आएको रकम मैले चलाए बापत, त्यहाँबाट चलाए बापत, त्यहाँ के हो, कम्पनीको एउटा सिओले त त्यो रकम त चलाउँछ नै, साइन चल्छ, त्यो बापतको कानुनी दायित्व के हो त्यो पुरा गर्न म तयार छु भन्नुभएको छ। त्यो भन्दै गर्दा के लाग्नु पर्थ्यो, ऐन आकर्षित अभियोजन के हुनु पर्थ्यो, कम्पनी ऐन 2063 अभियोजन हो।
यो जुन तर्क तपाईँले गरिराख्नु भएको छ नि, यो तपाईँहरूको रवि लामिछानेको पक्षको वकिलले अदालतमा गर्ने तर्क हो होइन।
एकछिन हो हो।
तपाईँहरू अदालत बन्ने त होइन, हामी वकिल बन्ने त होइन होइन। तर त्यही तर्कलाई नै हेरेर अहिले अदालतले फैसला गरेको छ नि। तपाईँहरूको कुरा के देखियो भने जिल्ला अदालतले धरोटीमा छोड्दाखेरि ओहो हामी त कानुन मान्छौँ, अदालतको सम्मान छ भन्ने, अनि कारागारमा राखेर अनुसन्धान गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ प्रतिशोध।
बन्दी प्रत्यक्षीकरणको मुद्दा कति दिन लगाइयो सर?
कति लगाइयो भन्नुहोस् न।
28-30 दिन लगाइयो, जबकि 24 घन्टामा होला नि त संसारभरि यो प्र्याक्टिस। यसलाई चाहिँ के भन्ने, यसलाई चाहिँ के भन्ने?
यो त कानुनी लडाइँ लड्नु पर्यो तपाईँहरूले।
सुन्नुहोस्, आज सुन्नुहोस्, पर्खिनुहोस्, त्यही त कानुनी लडाइँको नि म शैली भनिरहेको छु। अर्को चिज, रूपन्देहीबाट उहाँको एउटा नैसर्गिक अधिकार होला नि, कहिले हो, उहिले हो नि म कारागार सरुवाको लागि। अब यी चिजहरू यसलाई के गर्ने गरे? तपाईँले हस्ताक्षर अभियानमा गयौँ, अदालतप्रतिको आस्थाहरू र अदालतमा यदि अदालत पनि राज्य भने विश्वास हो, राज्य भने विश्वास हो नि। जस्तै अर्थ समितिमा मान्यजी हुनुहुन्छ, अर्थतन्त्र चलायमान बनाउन, अर्थ मतलब लगानी बढ्न, लगानी बढाउन के हुनु पर्यो, समग्र अर्थतन्त्रमा अर्थतन्त्रका लागि प्रयोग गरेका औजारहरू, ती पोलिसीहरू ठिकठाक हुनु पर्यो, लगानीकर्ता कन्फिडेन्ट हुनु पर्यो, होइन र? यस्तै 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 राज्य भनेको विश्वास हो, विश्वास हो त्यो। र न्याय त्यो मध्येको सबैभन्दा उच्चतम ठाउँमा, सबैभन्दा उच्चतम ठाउँमा संसारभरिको के हो, न्याय प्रणाली, न्याय प्रक्रिया र न्यायालयसँग विश्वास हुनुपर्छ। यदि ती विश्वासहरू नागरिक स्तरमा स्खलित हुँदै गए, नागरिकले विश्वास गर्न छोडे भने के हुन्छ? प्रश्न यहाँ हो। मैले सम्मानित अदालतका प्रक्रियाहरू अथवा सम्मानित अदालतका निर्णयहरूका बारेमा मैले जहाँ पनि सम्मान, मैले योभन्दा बाहेक केही पनि बोलेको छैन।
त्यो त हो, त्यो त हो।
म मात्रै के छ, मलाई मेरो ध्येय के छ, एकछिन एकछिन, मेरो ध्येय के छ, विश्वास, नागरिकमा न्यायालयप्रतिको विश्वास यदि खस्कियो भने अहिले भने नि राज्यप्रतिको विश्वासको नि माथि चाहिँ न्यायालयप्रतिको विश्वास रहेको हुन्छ राज्यमा।
तपाईँहरूको
त्यो खस्कियो भनेदेखि त त्यो त त्यसको जिम्मेवारी त सबै स्टेक होल्डरहरू, सबै पार्टी, सबै राज्यलाई पर्ने होला नि त। आज एउटालाई पर्दा, एउटा व्यक्तिमाथि, एउटा व्यक्तिमाथि, एउटा व्यक्तिमाथि होइन तपाईँ ए सर आलमको रिहाई पनि त्यहाँ अस्तिको घटना हेर्नु, छोडिदिनुहोस् त्यो कुराहरू, त्यहाँसम्म नजाउँ।
होइन, एउटा व्यक्ति रवि लामिछानेलाई कारागारमा राखेर अनुसन्धान गरिरहँदाखेरि न्यायालयको विश्वास खस्कियो, आम नेपाली नागरिकको विश्वास खस्कियो भन्ने नमिल्ला होइन? हो, आलमको कुरा त छँदैछ, तर विचाराधीन
होइन होइन, आलमको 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 अब अहिले अहिले तपाईँ
विषयमा तपाईँहरूले हस्ताक्षर सङ्कलन गरिरहँदाखेरि चाहिँ अदालत प्रभावित हुन्छ पनि भन्छन् के
हामी होइन, त्यो होइन, त्यो होइन,
कानुनकर्मीहरूले त्यो भन्छ।
हामीले बुझेको हामीले जनअदालत पनि एउटा अदालत हो। जनअदालत त 5-5 वर्षमा आवधिक चुनावमा सबैले फेस गर्नुपर्छ, जनअदालतमा चाहिँ जानै पर्छ, आवधिक चुनावमा पर्छ नि। यो बिचमा प्रतिस्रोतलाई आम नागरिकले चाहिँ कसरी लिगाएर छन् भन्ने चिजमा हस्ताक्षर अभियान हो। यसमा प्रभावित किन हुनु पर्यो? आज कति पुगेको छ? कति 12-13 लाख 14 लाख कति पुग्यो होला आजसम्ममा हस्ताक्षर?
त्यसले के प्रमाणित गर्न खोज्नु भयो?
होइन होइन, प्रमाणित होइन, सुन्नु न, अभियान यो पहिलोचोटि चले अभियान हो र नेपालमा?
अब त्यसले के प्रमाणित हुन्छ? अब
पहिलोचोटि चले अभियान हो र नेपालमा हस्ताक्षर अभियान?
स्वतन्त्र पार्टीले त पहिलोचोटि चलाएको
होइन होइन, चलाएको थियो त पुरानो, यो नयाँ अनि के यो सृजनात्मक काम चाहिँ गर्नै हुन्न र गर्न यसमा के छ? के अरे आम नागरिक पुगेका छन्, पार्टी अफिस पुगेका छन्, राखेका ठाउँमा गएका छन्, हस्ताक्षर गरेका छन्, फर्केका छन्। यसमा अर्को के यसले पारेको अर्को नकारात्मकता र नकारात्मक चिज के छ?
होइन। तपाईँहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भनिरहँदाखेरि त्यही घटनासँग सम्बन्धित छविराज ओझा होइन, छविजीको र हाम्रो चाहिँ नि जीवी राईजीलाई पनि त राजनीतिक प्रतिशोध भयो भनेर सङ्कलन गर्नुहोस् न त, किन गर्नु भएको छैन त?
कसलाई?
जीवी राई
जीबीलाई त अनि यत्रा बेरसम्म त सदनमा त पोहोर ताका त भेषभरि गराउनु भएको थियो त,
होइन, जीवी राईलाई होइन, नसमातेको त अहिलेको सरकारले, तपाईँहरूले पनि सक्नु भएन होइन?
नसमात्या कसले? होइन, प्रत्यक्ष संलग्नता कसको भन्ने चिज त रहला नि त। त्यो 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 कहाँ जीबीलाई चाहिँ प्रतिस्रोत भनेर अहिले तपाईँले यो कहाँ के बङ्ग्याउनु खोज्नु भयो फेरि? कसले के, यो त प्रसङ्गै छैन।
होइन, तपाईँहरूले रवि लामिछाने विरुद्ध प्रतिशोध भयो भनिरहँदाखेरि त्यही घटनामा संलग्न व्यक्ति जीवी राई होइन, अन्य विभिन्न व्यक्तिहरू छन्, उनीहरूको विरुद्ध पनि त प्रतिशोध भयो होला भन्नु खोज्दा।
यो बिचमा सञ्चालक रहेर आफू सञ्चालक रहेर ऋणी बनेर लिएका लिएर आएका र अपचलन गरेका मान्छेहरू कतिमा रिहाई भएन सर? अदालतबाट कति धरौटीमा रिहाई भएन? एकै दिनमा मुद्दा टुङ्गे होइन, राजनीतिक आवरण, राजनीति पछाडि चाहिँ राजनीति आफूलाई सहज भएको बेलामा एकै दिनमा बिहान अदालत हाजिर भएर यसलाई के भन्ने?
यो अदालत ल ठिक छ, अदालतमा आएर ठिक छ, तपाईँकै कुरा मानौँ नि त, अदालत पनि प्रभावित हुँदो रहेछ नि राजनीतिबाट होइन सर?
यसलाई चाहिँ तपाईँ के भन्ने? यसलाई के भन्ने?
उहाँले भन्नुभयो जस्तो रवि लामिछानेमाथि यस्तो राजनीतिक प्रतिशोध छ भनिरहँदाखेरि त राजनीतिक हस्तक्षेप त अदालतमा पनि भएको रहेछ भन्ने उहाँको तर्क, यसलाई कसरी हेर्ने? त्यस्तो गर्न मिल्छ
अब यसलाई यसरी हेर्नुहोस् है, व्यक्तिगत रूपमा म वास्तवमा रवि लामिछाने एकदम मेरो दोस्ती हो, साथी, हामी एकदमै धेरै अगाडिदेखि चिनजान साथी हो, उहाँको दाजुभाइ नै होइन, हरिशरण लामिछाने र रवि लामिछाने, उहाँको घरमा पनि पुगेका मान्छे म।
साथी? ए
अब मलाई यहाँ अब मिडियामा सोध्नुहुन्छ, बोल्नुपर्छ है, बोल्दा यो कथा व्यथा चाहिँ हामी अहिले दुईजना माननीय यहाँ कराइरहेछौँ, यो सबैलाई जति बेला जानै पर्न सक्छ पदमा बसेपछि हेर्नुहोस्। अहिले फुकी फुकी म त 5 वर्ष मेयर भएर आएको मान्छे, अब तपाईँको यो त पाइला पाइलामा अहिले त यहाँ को दुश्मन छ, कता छ, कति बेला लगाएर जाग्छ तपाईँ हो?
गल्ती नगरी त के हुन्छ र?
सुन्नु न, अहिले डिसिजन नगरी हुन्छ।
गल्ती गर्यो भने दुश्मनले खोज्छन्।
अर्थ समितिको सभापति छु म, उहाँ चाहिँ लेखा समितिमा हुनुहुन्छ, बोल्न पर्ने हुन्छ, सही गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ हो। त्यो गरे बापत भोलि चाहिँ कहाँ कहाँ पुग्नु पनि पर्ने हुन्छ होइन। जस्तो अहिले प्रधानमन्त्री भइसकेका मान्छे माधव नेपाल पनि कारवाहीमा आउनुभयो, उहाँको भनाइ हो भने तिन तह तलबाट उठेर आएर टिप्पणी सदर गरे मैले, राम्रैको लागि गरे मैले, मेरो कुनै दोष छैन भन्नुहुन्छ। अब दोष छैन भने अदालतले लगेर आज छैन कारवाही गरेको छ। अब यसको फेरि फेरि समातेर व्याख्या गर्दा अब रवि लामिछाने, मैले फेरि भन्छु व्यक्तिगत हिसाबले म साह्रै दुखी छु, उहाँ जेलमा हुनुहुन्छ।
अनि रमेश लेखकमा चाहिँ रमेश लेखकको यो भिजिट भिसा प्रकरणमा चाहिँ उच्चस्तरीय छानबिन समिति गठन गर्नु पर्दैन? पूर्व कर्मचारीलाई राखेर छानबिन समिति हुन्छ?
यस्तो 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 सुन्नुहोस्, अब त्यो तपाईँको तर्क र मेरो तर्कले त्यो हुन्छ र भने अब कर्मचारी चाहिँ सबै फटा हो र त्यो अहिले जति बन्या उच्च स्तरीय हो नि, त्यो छानबिन समिति बनाउने भनेर माग राख्यो, छानबिन समिति बन्यो, अब यो भएन, अब अर्को छानबिन समिति बन्नु पर्यो, त्यो चाहिँ एकदम दुधले धोएको, यो चाहिँ एकदम फटाहा टोली भन्न मिल्छ त?
होइन, आरोपितले नै आफ्नो अनुसन्धानकर्ता छान्न मिल्छ सर।
अझ सुन न, अदालतले अब अहिले आएर अदालतले
आरोपित व्यक्तिले नै फलाना फलाना मलाई छानबिन गर है भनेर भन्न सहज हुन्छ।
कहाँ उहाँ छानेको? मन्त्री परिषदले छानेको कुरो त कसले छान्यो भन्नुभयो?
पूर्व कर्मचारीज्यू,
यो त मन्त्री परिषदले बसेर निर्णय गरेर बनाएको समिति हो सर, कसले छान्यो यहाँ?
तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यो समितिमा?
छानबिन सुन्नुहोस्, रोचक के छ? प्रतिवेदन बुझाउने, प्रतिवेदन बुझाउने, प्रतिवेदन बुझाउने मात्रै छ, छानबिनै छैन।
केही पनि छैन।
एक दोस्रो चिज, पूर्व न्यायाधीश राख्दाखेरिको लागि त्यो असहजता के थियो होला, अर्को संसदीय समिति बनाउँदाखेरिको लागि असहजता के थियो होला, र अर्को फेरि मैले व्यक्ति केन्द्रित म हुन चाहन्न कहिले पनि राजनीतिमा, म व्यक्ति केन्द्रित, व्यक्ति लक्षित गरी म मेरो अभिव्यक्तिहरू नआओस् नै भन्ने मेरो एकदमै रहन्छ। र मैले धेरै ठाउँमा हार्दिकता हार्दिकता हार्दिकताको कुरा गर्ने गरेको छ। नेपालको राजनीति 46 साल यता चाहिँ पक्ष र विपक्षको द्वन्द्व, त्यो पक्ष र विपक्षको द्वन्द्व बन्नुको कारण गठबन्धन, सिंहदरबारको गठबन्धन चिया पसलसम्म पुग्ने, मतदातासम्म पुग्ने, र समाज कस्तो बनिएको छ, चुनावै नसकिने, सङ्घ संस्था कब्जा दलीयकरणले, त्यसले गर्दा समाजलाई यो चक्रव्यूहबाट निकाल्नु छ। यो भनिरहँदा मैले व्यक्ति केन्द्रित कसैलाई पनि टिप्पणी गर्न चाहन्न, तर जुन समिति भन्यो मैले फेरि पनि जोड्छु, आम नागरिकले राज्य सञ्चालनका विषयमा विशेष चासो राख्न थालेका छन्। हिजोको जस्तो समय छैन।
ठिक छ।
एक दुई, यो अब कस्तो हुन्छ, नकारात्मकता नकारात्मकता भनिन्छ क्या। युवाहरूले चासो राखेर सुशासनको लागि बोल्दा र भ्रष्टाचार विरुद्ध प्रतिवाद गर्दाखेरि नकारात्मकता होइन होला नि त।
अब व्यक्ति केन्द्रितको कुरा भइहाल्यो, समय एकदम कम छ हामीसँग।
यदि
डिपी अर्यालज्यू र रामहरिज्यूको एक किसिमको टक्कर पर्यो संसदमा होइन। सांसदहरूले एक किसिमको चाहिँ नि विषयवस्तु उठाउँदाखेरि त्यो सार्वजनिक जस्तै नै भइ नै हाल्छ। डिपी अर्यालज्यूले यो सञ्चालन गरिरहेको सुमिरे होइन ट्रायल इन टुर एन्ड ट्राभल्सले चाहिँ नि यो चाहिँ मानव तस्कर गरेको आरोप लगाउनु भयो उहाँले होइन। दसौँ हजारदेखि दसौँ वर्षदेखि चाहिँ नि जापानमा चाहिँ नि मान्छे पठाइरहेको कुराहरू गर्नुभयो। यो चाहिँ के हो? यसमा छानबिन गर्नुपर्छ भन्नुभयो, तपाईँ तयार हो कि नहो कि?
उहाँले डिपी सरले नै सदनबाटै चुनौती दिनुभयो, सरी चुनौती दिनुभएको छ छानबिनको लागि।
ठिक छ। अब के हुन्छ त सर? अब यो रामहरि खतिवडामा पनि आरोप लागेको छ, घडीको कुराहरू आएछन्, विभिन्न कुराहरू आएछन्।
सरी त्यो म टुङ्ग्याउँछु।
छोट छोट गरी हामी अन्त्य गर्छौँ।
डिपी सरले सदनबाटै चुनौती दिनुभएको छ। एउटा चिज के हो भने पेसा व्यवसाय गरेर इथिकल रूपमा पेसा व्यवसाय सहित राजनीतिमा लाग्न नपाइने हो र यो देशमा? राजनीतिलाई मात्रै पेसा बनाउनु जायज हो कि कुनै पेसा व्यवसाय गरेर राजनीति गर्नु ठिक हो? यो प्रश्न अस्तिको सदनको त्यो अहिले मैले भने नि पक्ष र विपक्षको द्वन्द्वमा उठेको सार्वजनिक बहसको विषय हो।
ठिक छ। अब के भन्नुहुन्छ तपाईँ त्यसमा? रामहरिजीको विषयमा पनि धेरै कुराहरू आयो, डिपी अर्यालजीले गर्नुभएको छ,
होइन, कुरा त आइरहेको छ सर, उसले उसलाई उसले उसलाई। अहिले तपाईँले अब मलाई मुखै खोल्ने हो भने यो कुरामा अहिले कोही सन्तुष्ट छैन।
भन्नु न।
संसदभित्रको जुन कुरा छ, उसले उसलाई उसले लुगा च्यात्नेदेखि लिएर तपाईँका पुस्तक च्यात्नेदेखि लिएर एउटैले अर्कोलाई बेस्कन सराप्ने, यो त हाम्रो लागि यति लज्जास्पद कुरा हो सर। त्यो एउटा राज्यको यस्तो निकाय हो जहाँबाट एउटा कानुन निर्माण हुन्छ, संसार जनताको आँखा त्यहाँ छ, भरोसा त्यहाँ छ, तर हामी के गरिरहेछौँ त्यहाँ? तपाईँको उसले उसलाई गाली गलोजमा चाहिँ दिन गुजिरहेछ, सुन्नुहोस् न, दिन गुजिरहेछ।
यो चाहिँ अन्त्य हुनु पर्यो।
अब जनताले अपेक्षा गरेको के हो, हामी गरिरहेछौँ के, यो हामीले महसुस गर्ने कि नगर्ने? सत्ता चलाउने बा सत्ताभन्दा बाहिर बस्ने प्रतिपक्षीले पनि अब यसमा सिरियस हुने कि नहुने क्या कुरा?
हस् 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 हस्, यहाँहरू दुवैलाई धन्यवाद छ सर।
हस् त।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामी विशेष गरेर पछिल्लो समय संसदमा देखिएका विभिन्न विषयवस्तुहरू र विधेयक, जुन यो निजामती कर्मचारी विधेयकमा नो कुलिङ पिरियड भन्ने जुन खालको विषयवस्तुहरू आएका छन्, यस विषयमा हामीले छलफल गऱ्यौँ। आजको लागि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। नमस्कार।